गर्छु, मर्छु पनि, यो देशको लागि मर्छु, गोली हान मर्न तयार छु। आइज उहाँहरू कुर्सीमा बसिराख्ने होइन, उहाँहरू कुर्सीमा बसिराख्ने, ठाउँ ठाउँमा भ्रमण गर्ने, अनि हामी चाहिँ लट्ठी चार्ज खाने, असुर ग्यास खाने, धुवा खाएर बस्ने। अब हामी यही हो, हामी नेपाली जनताको अब यही हो। अब हामी लड्ने हो। यदि जनताका, यदि मन्त्री, परराष्ट्र मन्त्री जति पनि सत्तामा छन्, मर्दका छोरा हुन् भने, छातीमा रौँ छ भने आउनुहोस्, आम्ने सामने यसरी नै आउनुहोस्। उहाँहरूले गरेको कदम सही हो, उहाँहरूले चालेको कदम सही हो। भन्नुहोस्, जनतामाथि लट्ठी हान्नुपर्ने, जनतामाथि लट्ठी हान्नुपर्ने हाम्रो कुनै नाजायज केही थियो?
कहाँ मोबाइल लानु भयो दिदी यार तपाईँ यहाँ खिचिरहेको।
हामीले हाम्रो एउटा शान्तिपूर्ण आन्दोलन थियो हो। जुनसुकै देशमा यो डेमोक्रेसी,
20जना प्रहरीले घुमेर जनतालाई त्रास देखाएर लट्ठी बोकेर हिँड्ने तिनीहरू हाम्रो कर तिरेको तलब खाएर हामीलाई पिट्ने, हामीलाई पिट्ने।
अब हामी के गरौँ? अब हामी के गरौँ? अब हामी के गरौँ?
पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन।
ओइ मार्छ यार, झन्नै लाग्यो यार ढुङ्गाले। ओइ मार्छ यार, झन्नै लाग्यो यार ढुङ्गाले। ओइ ढुङ्गाले हान्न थाल्यो यार, ढुङ्गाले नहान्न यार। कस्तो झन्नै खोपडी नै उडाइदियो त यार मासकी दाल। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी लाइभ रिपोर्टिङ गरिरहेका छौँ र यहाँ अहिले भर्खरै मात्र ढुङ्गा प्रहार भएको थियो र आज पनि हिजोको जत्तिकै भिडभाड छ रवि लामिछानेका समर्थकहरू र
किन मिल्दैन? किनभने हामीले लट्ठीचार्ज गर्न मिल्छ भने हामीले हान्न किन मिल्दैन भनेको?
किन मिल्दैन?
हामी न्यायको लागि लडिरहेको जनता हो।
हो।
जब कि पुलिस प्रशासन भनेको हाम्रो सुरक्षाको लागि खटेको एउटा शक्ति हो भने उनीहरूले हामीलाई यसरी डाम गरेर हान्न मिल्छ भने, यसरी डाम गरेर हान्न मिल्छ भने हामीले चाहिँ हान्न किन मिल्दैन?
किन मिल्दैन?
यो सर्वसाधारणलाई हो, हान्न मिल्छ भने म पनि हान्छु।
तपाईँले यो लाइभ भिडियो र यहाँ धेरै रवि दाईको समर्थकहरूलाई चाहिँ लठी प्रहार गरेका छन्, लठीचार्ज गरेका छन्, यहाँ देख्न सक्नुहुन्छ। र
सामान्य मान्छे होस्, वर्दी लगाएको पुलिस होस्, बिना वर्दीको तिमीहरू पनि हामी जस्तो मान्छे होस्। मलाई हानेर के पाइस्? मलाई हानेर के पाइस्? साला कुकुरहरू।
Hello hello hello.
माथिबाट ढुङ्गा प्रहार भइरहेको छ यहाँ। ल हेर्नुहोस्, यो राजनीतिक षड्यन्त्र होइन, किन भन्नलाई पनि यहाँ कसैले पनि केही गरेको छैन। बोल्न पाइयो, हामी बोल्न पाइन्न। हामी रविको लागि हामी के नराम्रो लेखा यहाँ? रविलाई न्याय दिए भनेको रवि निर्दोष छ। हामीले रविलाई होइन, रविलाई न्याय माग्न आउँदाखेरि यो यहाँ हामीले जहाँसम्म बुझेको तपाईँको यो के अरे यहाँ हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि यो हत्याराहरूको चाहिँ यो माथि माथि ढुङ्गा हाने त्यस्तो भएको छ। ल यो तपाईँको
निर्मला काण्ड जस्तो झ्यासम्यास पार्न खोजेका होलान् अहिले। निर्मला काण्ड जस्तो झ्यासम्यास पार्न खोजेका हुन्, गरिबका छोरा मार्न खोजेका।
यहाँ आउनुहोस्, म हरेकलाई अन्तर्वार्ता दिन्छु। अब यहाँ आउनुहोस्, जति पनि टेबल नेपाल टेलिभिजनको कलाकार हुनुहुन्छ तपाईँहरू यहाँ आउनुहोस्। अब वक्तव्य म दिन्छु।
अब हामी दिन्छौँ।
यो देशको पढे लेखेको इन्जिनियर, मेकानिकल इन्जिनियर, हालै पेसामा रहेको इन्जिनियर हो है, देशको दक्ष जनशक्ति हो यो देशको। तर यदि म भाटे भुटेलाई इन्टरभ्यू दिन्न भन्दिनँ पनि केही पनि, तर मलाई जे चित्त बुझेन म त्यो म आज भन्छु। चितवन जिल्लाबाट को हुनुहुन्छ प्रतिनिधित्व गरेर आएको टेलिभिजन अथवा रेडियोबाट भन्नुहोस्, उहाँहरूलाई मात्र भन्छु, अरू कसैलाई पनि भन्दिनँ। अब भन्नुहोस् हजुर, नेपालको कुनसुकै भन्नुहोस् तपाईँले मात्रै होइन। अब भन्छु, अब तपाईँलाई म प्रश्न राख्छु पहिला है, म जवाफ दिनुभन्दा अगाडि म तपाईँलाई प्रश्न राख्छु। उहाँहरूले गरेको कदम सही हो? उहाँहरूले चालेको कदम सही हो भन्नुहोस्। जनतामाथि लट्ठी हान्नुपर्ने, जनतामाथि लट्ठी हान्नुपर्ने हाम्रो कुनै नाजायज केही थियो?
कहाँ मोबाइल लानु भयो दिदी यार, तपाईँ यहाँ खिचिरहेको।
हामीले हाम्रो एउटा शान्तिपूर्ण आन्दोलन थियो हो। जुनसुकै देशमा यो डेमोक्रेसी,
20 जना प्रहरीले सिटी कुहेर जनतालाई त्रास देखाएर लट्ठी बोकेर हिँड्ने तिनीहरू हाम्रो कर तिरेको तलब खाएर
अब हामी के गरौँ?
हामीलाई पिट्ने, हामीलाई पिट्ने।
अब हामी के गरौँ? अब हामी के गरौँ भन्नुहोस्?
पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन।
अब हामी के गरौँ? हामी पनि सबैको हातमा एक घन्टा बन्दुक लिएर आऊँ अब अगाडि। ए यो त मानसिकता, यही हो राज्यले गर्न खोजेको, यही हो त, यही हो। तपाईँहरू भन्नुहोस्, हामी जस्तो सोझो जनतामाथि लट्ठी चार्ज गरेर अश्रु ग्यास हालेर समाधान यही हो त? अब हाम्रो कुरा नसुन्ने अब कसैले? उहाँहरू कुर्सीमा बसिराख्ने होइन, उहाँहरू कुर्सीमा बसिराख्ने, ठाउँ ठाउँमा भ्रमण गर्ने, अनि हामी चाहिँ लट्ठी चार्ज खाने, अश्रु ग्यास खाने, धुवा खाएर बस्ने। अब हामी यही हो, हामी नेपाली जनताको अब यही हो। अब हामी लड्ने हो। यदि जनताका, यदि मन्त्री, परराष्ट्र मन्त्री जति पनि सत्तामा छन्, मर्दका छोरा हुन् भने, छातीमा रौँ छ भने आउनुहोस्, आम्ने सामने यसरी नै आउनुहोस्। मैले त अब यसरी नै लेखेर भन्दै, गोली हान्ने भए हान सरकार, मर्न तयार छु, छातीमा रौँ छ भने पुलिस प्रशासनलाई लट्ठी चार्ज हान्न नछोड, आइज आम्ने सामने गर, टेबल टक गरे, आइज टेबल टक गर, आइज अब आइज। थुक्क म थुक्छु अब यो प्रशासनलाई। तिमीहरूलाई अब जसरी मार्छु त्यस्तै गर्नुपर्छ। अब आइज आइज, गोली हान आइज। अब आइज, आन्दोलन म गर्छु, अब एक्लै आन्दोलन गर्छु, मर्छु पनि यो देशको लागि मर्छु, गोली हान, मर्न तयार छु। आइज यहाँ हान गोली। अब यहाँ किन हान्यो?
हामी चौकी अगाडि गएर बस्न नपाउने हामीलाई त्यो चाहियो के?
हो, त्यही कुरो।
पुलिसले हामीलाई किन रोको? मैले यहाँनिर हट्दैनन्, रातभरि हट्दैनन्, यिनीहरू हट्दैनन्, हुँदैन, यिनीहरू हट्दैनन्। हामी चौकी अगाडि गएर हामी कुनै बन्दुक लिएर आएको छैन, हाम्रो लट्ठी छैन हातमा।
हामी पनि अब एक घन्टा हातमा लट्ठी लिएर, खुकुरी र तरबार लिएर मात्रै आउँछौँ अब।
अब आउन पर्यो भने खुकुरी लिएर आइन्छ।
हो।
न्याय हो, न्यायको लागि हो।
भित्री सडकमा बसेर न्याय पाएन, त्यहाँ जान ठाउँमा पुग्न पर्छ बल्ल न्याय पाउनलाई।
यिनीहरूले हामीलाई यहाँ सुरक्षा दिन सकेन भने रवि लामिछानेले त्यहाँभित्र सुरक्षा कसरी दियो?
कसरी दियो?
आइमाई दिदी बहिनी भन्दैन हो, हान्न पायो भने थुक्क बेजती हो।
हो नि।
हामी।